Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। फेरि पनि म नयाँ भिडियोको साथमा तपाईहरुमाझ प्रस्तुत भइसकेको छु। सो आज चाहिँ अलिक लङ टाइम पछि म भिडियो सुट गर्दैछु। आजको भ्लग चाहिँ एकदम रमाइलो हुनेवाला छ, किनभने हामी चाहिँ घुम्न जाँदैछौँ। म, मेरो भाउजू, दादा र मेरो भाइ अनि संस्कृति गरेर 5 जना हामी घुम्न जाँदैछौँ। निकै लङ टाइम पछि हामीहरू घुम्न जाँदैछौँ। सो आज एकदम रमाइलो गर्नेछौँ।
अभी मजा आएगा ना भिडू।
कहाँ जाँदैछु भनेर त्यो चाहिँ म एकछिनमा भन्छु। अहिले चाहिँ म रेडी हुँदैछु। सो झापामा यति धेरै गर्मी छ, म यस्तो पसिना पनि आइसक्यो, यति धेरै गर्मी छ। सो फाइनली हामी चाहिँ जानु लागेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो घाम लागिरहेछ। सो हामी चाहिँ जानु लागेको छौँ। हेर्न सक्नुहुन्छ कति धेरै घाम छ। म तालुमा
घाम छ अनि म त यस्तो लाएर जाँदैछु, के गर्नु, डढ्नुभन्दा लाएकै राम्रो।
हामी चाहिँ यतिजना जाँदैछौँ।
आमा, बुनो मरिने रहेछ।
सो हामी चाहिँ जाँदैछौँ बाइकमा। सो हामी चाहिँ अहिले ठ्याक्कै 12:10 घरदेखि हिँडेको छौँ। अब हेरौँ हामीलाई कन्याम पुग्नको लागि कति टाइम लाग्छ है त।
साथीहरू, हामीहरू चाहिँ अहिले बिर्तामोड आइसकिसकेका छौँ। सो म चाहिँ पछाडि फर्केर हेर्दै थिएँ क्या, दादाहरू हाम्रो पछाडि आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै बिच बाटोबाटै गायब नै हुनुभयो। सो दादाहरू चाहिँ आइ नै पुग्नु भएको थिएन, त्यसैले हामीहरू चाहिँ पेट्रोल हाल्नको लागि गयौँ। पेट्रोल हालिसकेर हामीहरू चाहिँ बिर्तामोडदेखि चारालीतर्फ लाग्यौँ। सो इलाम जानको लागि चारालीको बाटो जानुपर्छ, त्यसैले।
सो गाइस, म चाहिँ यहाँ बाटोमा पर्खिरहेको छु। दादा भाउजू निकै पछाडि छोडिनु भयो, म चाहिँ बाटोमा पर्खिरहेको छु। बाट आउँदा आउँदै बिच बाटोमा पेट्रोल हाल्न जानुभएछ दादा र भाउजू। सो त्यहीँबाट छुट्टिहालेछौँ क्या। अनि हामी चाहिँ अहिले चाराली आइपुगेको छौँ। सो म चाहिँ दादा र भाउजूलाई पर्खिरहेको छु। दादा र भाउजू चाहिँ आइपुग्नु भयो।
सो साथीहरू, हामीहरू चाहिँ कन्याम जाँदैछौँ घुम्नको लागि। सो झापामा कति धेरै गर्मी छ नि त, एक दिन भए पनि गर्मी हटाउनको लागि जाँदैछौँ। यो चाहिँ हाम्रो बुद्ध शान्तिमा रहेको भाइरल ट्री, हजुरहरूलाई थाहा नै छ होला है। टिकटकमा कति धेरै भाइरल छ। यहाँ टिकटक बनाउनेको भिड हेर्नुहोस् न कति धेरै छ, कति धेरै रमाइलो छ। वरिपरिको वातावरण पनि कति धेरै राम्रो छ।
हेलो गाइस, हामी चाहिँ कन्याम जाँदैछौँ भने या गर्दै। सो साथीहरू, हामी चाहिँ कन्याम जाँदैछौँ। कस्तो राम्रो मौसम छ यता। झापामा त कति धेरै गर्मी छ, घाम कति धेरै लागेछ। यहाँ त कस्तो राम्रो मौसम, हुस्से लाग्नु थाल्यो जस्तो छ। काका बिस्तारो कुदाउनु भने।
सो साथीहरू, अहिले चाहिँ हामी इलाममा रहेको कुटी डाँडामा आइसकिसकेका छौँ। यो चाहिँ हाम्रो कुटी डाँडामा रहेको पाथिभरा माताको मन्दिर जाने बाटो हेर्न सक्नुहुन्छ। अहिले कति राम्रो बनाएको छ, पहिला त अर्कै बाटो थियो, अहिले राम्रो छ। सो संस्कृतिको चाहिँ निन्द्रा पुगिसकेको छ, ऊ चाहिँ उठिसकेको छिन्। सो बाटोमा मसँग गफ गर्दैछिन्, फुपू यो के हो, यो के हो भन्दै सोधिरहेको छिन् क्या।
साथीहरू, हामी चाहिँ कन्याम आइपुगिसकेका छौँ। आइपुगिसकेका छौँ।
सो फाइनली झापाको गर्मीबाट हामी एकदम चिसो मौसम भएको ठाउँ कन्याममा आइपुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ, कस्तो राम्रो भ्यू छ यहाँ।
साथीहरू, हामी चाहिँ कन्याम आइपुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो भ्यू छ। झापा जति गर्मी छ, कन्याम चाहिँ त्यति धेरै चिसो छ क्या। चिसो मतलब एकदम राम्रो छ मौसम। झापामा त पाकेर पाकेर गर्मीले, यो हो नि त मौसम। यहाँ चाहिँ मौसम राम्रो छ।
मलाई चित्त नबुझेको कुरा चाहिँ साथीहरू, यति राम्रो ठाउँमा यहाँ हेर्नुहोस् न फोहोर चाहिँ कति धेरै, यो चाहिँ व्यवस्थापन गर्नुपर्ने हो।
झापामा कस्तो गर्मी छ त, अनि यहाँ त म जाडो हुँदैन त। अनि यहाँ टाइटानिक पोज यहाँ छ है, खतरा चल्दैछ है आमा। अनि टाइटानिक पोजमा त एकजना मात्रै सुहाएन नि त फेरि।
बात तो सही है।
हिरो हिरोइन दुईजनै चाहियो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी। ये क्या है?
सो दादाले फोटोसोटो खिच भनेपछि मेरो स्टार्ट भयो है त अब। साथी चिसो मौसम छ, हावा चाहिँ पुरै चिसो आउने होइन, जाडो मलाई चाहिँ जाडो भयो। झापामा एकदम एक दिनको गर्मीलाई, झापामा भएको यत्रो दिनको गर्मी एकछिनको लागि भए पनि आनन्द भयो, रमाइलो भयो भन्न संस्कृति।
के टिपेको अरे त हेरेर भने अब बादल वर्षा अलि मजाले गीत गान हो जोली, हाँसेर गान।
सो साथीहरू, आज चाहिँ संस्कृतिलाई यति धेरै गीत गाउन मन लागेको छ, गीत गाएको गाइछिन्, गाएको गाइछिन्।
मौसम छ तातो जवानी। यहाँ चाहिँ हाम्रो फोटो खिच्ने काम चल्दैछ साथीहरू, हो कि होइन भन्न संस्कृति? यस। ओ मेरो संस्कृतिलाई आज फेरि कति गीत गाउन आएको आइछ, अरू बेला नाच्नु आउँछ, आज गीत गाउन आउँदैछ। बचाऊ भन। यहाँ अवस्था यस्तो छ। ल हामी चाहिँ यता सालबारी घुमिसक्यौँ, अब यता जाँदैछौँ लभ डाँडा। यहाँ देख्न सक्नुहुन्छ त्यो चाहिँ कन्यामको लभ डाँडा है त। त्यहाँ चाहिँ म्याक्सिमम् इलाममै कन्याममा सबैभन्दा बढी आउने नै त्यो कपल्सहरू मात्रै हो। सो त्यही भएर होला त्यो डाँडाको नाम चाहिँ लभ डाँडा रहेको छ। सो साथीहरू, यो चाहिँ हाम्रो कन्यामको भ्यू रहेको छ, हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी यहाँ लभ डाँडामाथि आइसकेको छौँ।
यो लभ डाँडा हो।
यसलाई लभ डाँडा भन्छ। सो यहाँदेखि यस्तो यस्तो भ्यू देखिन्छ कन्यामको। यो चाहिँ हामी चाहिँ यहाँ तल ऊ त्यहाँ पर सिँढीदेखि चढेर आएको, यहाँ आइपुग्दा ओर्दा ह्याप्याक ह्याप्याक भइसकेको थियो गलेर। साथीहरू, हामी चाहिँ टिकटक बनाउनको लागि ऊ त्यो डाँडामा जाँदैछौँ। अब हेरौँ हामी यहाँदेखि त्यो डाँडासम्म चढ्न सकिन्छ कि सकिँदैन। हामी चाहिँ तल झर्दैछौँ, फेरि तल झरेर फेरि माथि चढ्ने क्रम। आमै त्यहाँ त बरु सिँढी थियो, यहाँ कसरी चढ्नु?
लु चढेर देखाउनु। ए मैले अघि के भनेको थिएँ, जोस जाँगर हुनुपर्छ क्या मान्छेमा।
मैं तो थक गई भैया।
अब हामी चाहिँ टिकटक बनाउन लागेको छौँ।
A few moments later.
साथीहरू, हामी चाहिँ टिकटक बनाइसकेर यहाँबाट तल झर्दैछौँ होइन। बनाइसकेको छौँ टिकटक पनि। के गर्नु टिकटक भन्नु कि यत्रो टाइम लाग्छ टिकटक बनाउनुलाई। सो अब चाहिँ हामी खाजा खानुको लागि तल जाँदैछौँ। यहाँको मौसम अहिले कति बज्यो, भर्खर 3:15-20 हुँदैछ। यस्तो अँध्यारो भइसकिसक्यो मौसम, पुरै भुसे लाग्न आँटिसक्यो। अहिले झापामा भएको भए 6-7 बजीसम्म टन्टलापुर घाम लागिरहेको हुन्थ्यो। बाटो चाहिँ यस्तो छ, हेर्नु होला। यो डाँडाबाट हामी सिधा ओर्लेर तल आइपुगिसकेका छौँ रोडमा। सो आजको दिन रमाइलो भयो। धेरै टाइम भएको थियो हामी बाहिर आउटडोर घुम्न नगएको, घुम्यो। मेरो हात चाहिँ है मोबाइल समातेर दुख्यो गाइस। पहाडको बाटो यस्तै हो बाटो, घरि उकालो आउँछ घरि ओह्रालो आउँछ, उकालोमा चाहिँ यस्तो कुम्लिङ परेर कुद्नु पर्दो रहेछ होइन।
मलाई जाडो चाहिँ भएको छैन होइन, के यो नाक पनि त
मस्त जोक मारा रे।
यो चाहिँ ड्रेसहरू, कल्चर ड्रेसहरू यहाँ पाइन्छ। सो लाउन मन हुनेले यहाँबाट लाउँदा हुन्छ। सो हामी चाहिँ फटाफट जाँदैछौँ खाजा खानुको लागि, भोक लाग्यो, बिहानै खाना खाएर हिँडेको। सो हामी चाहिँ देउराली होटल खोज्दै हिँड्दैछौँ गाइजहरू। यो देउराली होटल भन्ने चाहिँ कहाँ रहेछ? अनि यतैको मान्छेले देउराली होटल थाहा छैन भन्दा चाहिँ मलाई अचम्म लाग्यो होइन।
भर्खर सुने अरे फेरि एकजना
भर्खर सुने अरे होइन, कि देखाउन नचाहेको हो कि होइन
होटेलको मान्छेले क्या, अनि उनीहरूको बिक्दैन भनेर होला हौ।
होला। ए यही अगाडिको
ऊ त्यहाँ बोर्ड देखेँ तपाईँले।
के हो यस्तो साह्रो? यहाँ त अनि पैसा त टन्नै रहेछ त। यो हो नि त तरिका।
A few moments later.
So साथीहरू, हामी चाहिँ कन्यामको घुमाइसकेर हामी घर जान लागेको छौँ। ढिलो भइसक्यो, यहीँ 5 बज्न लागिसक्यो। मेरो भाइलाई फोन आएको आइछ कामबाट, छिटो आऊ छिटो आऊ भनेर। सो हामी चाहिँ जाँदैछौँ। आजको हाम्रो कन्यामको घुमाइ चाहिँ साह्रै रमाइलो भयो होइन। धेरै टाइमपछि हामी यसरी परिवार भेला भएर आएको थियौँ। सो रमाइलो भयो। अब हामीहरू घर जान लागेको। यहाँ चाहिँ वेटिङमा हुनुहुन्छ।
A few moments later.
So finally guys, हामी चाहिँ बिर्तामोड आइसकिसकेका छौँ। सो यतिका टाइमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thanks for watching, bye bye. Next भ्लगमा भेट्नुपर्छ, बाई बाई।